पनि श्रमदान गर्न जानलाई हतार भइसकेको छ। मेयर साहब एकदम आतुर भइसकेको छ। हाम्रो अर्को पनि अभियान रहेको छ, श्रमदाता टिसर्ट छाप्ने यहाँ अहिले अभियान चलिरहेछ होइन। त्यसमा श्रमदाताहरू बढिराख्नु भएको छ होइन। त्यही भएर चाहिँ मेयर साहबकै तस्बिर भएको र भनाइ
रिसाउँछ होइन, काम गर्नु खोजिन्छ, घनघोर पानी परिदिन्छ, कहिले टन्टलापुर घाम लाग्छ होइन। यति भन्न चाहेँ। नमस्कार छ सबैलाई। ल है त, जय होस् सबैको। ल thank you.
13मा श्रम हुँदैछ। अब दाताहरूले पनि दिनुभएको छ खानाको लागि, तर हामीले पनि केही गरौँ न त होइन। हाम्रो क्षेत्रमा श्रमदान हुँदैछ भने हामी सबै मिलेर खाना खुवाउँ न त श्रमदाताहरूलाई भन्ने मैले एउटा के अरे भिजन बनाएँ। अनि सबैले यसो यसो गरौँ त भन्दाखेरि उहाँहरूले ल हुन्छ गरौँ भन्ने खालको कुरो गरेर हामीले कति कति सक्छ तपाईँहरूले आफू।
ए के रे के ल
यो साथीहरू भन्ने कि पसिनै पसिना नमस्कार तिमीहरू। गुड मर्निङ सबैजनालाई। हतार हतार छ, यो बर्सातको समय छ। यो बाढी पहिरोले गर्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ बाढीले त्यो कटान गर्ने होइन, भत्काउने भएकोले गर्दाखेरि यहाँ पनि श्रमदान गर्न जानलाई हतार भइसकेको छ। मेयर साहब एकदम आतुर भइसकेको छ। हाम्रो अर्को पनि अभियान रहेको छ, श्रमदाता टिसर्ट छाप्ने यहाँ अहिले अभियान चलिरहेछ होइन। त्यसमा श्रमदाताहरू बढिराख्नु भएको छ होइन। त्यही भएर चाहिँ मेयर साहबकै तस्बिर भएको र भनाइ भएको चाहिँ टिसर्टहरू लाउने इच्छा पनि गर्नुभएको छ र यो हामीले क्लबले पनि गराउनुपर्छ भन्ने पनि भएर चाहिँ अहिले एकदमै धेरै हामीले टिसर्टहरू छापिरहेका छौँ। अब व्यक्तिगत रूपमा त्यो चाहिँ अब गाह्रो नै हुन्छ होइन। सबै जति आउँछ हाम्रो सबै त्यति सबै चाहिँ इन्भेस्ट भइहाल्छ। त्यसैले स्पोन्सरले पनि अहिले चाहिँ स्पोन्सर गर्नुहुन्छ र उहाँहरूको चाहिँ फोटो र नाम चाहिँ यो चाहिँ भेस्टमा राख्ने पनि अहिले चाहिँ कार्यक्रम चलिरहेको छ। त्यसमध्येमा धेरैजनाको अस्ति हामीले जसको चाहिँ छापिसकेका छौँ भनिसक्यौँ, हामीले पब्लिक गरिसकेका छौँ होइन। र अब बाँकी जसको चाहिँ पब्लिक गर्न बाँकी हुन्छ उहाँहरूको चाहिँ हामी गर्दै लानेछौँ। अहिले चाहिँ हाम्रो यहाँ बोलाउनु न। अनि हाम्रो अहिले सहयोगी हुनुहुन्छ यो टी सर्टको लागि स्पोन्सर गर्नुहुने, उहाँले चाहिँ मेयर साम्पाङको हरेक अभियानमा चाहिँ एकदमै कुनै अभियानमा पनि छुट्नु भएको छैन उहाँ होइन। अहिलेसम्म चन्द्रकला कोही राई हुनुहुन्छ, धरान 11 शान्तिचोक, हाल इजरायलमा हुनुहुन्छ। उहाँ इजरायलमै भए पनि आर्थिक सहयोगदेखि लिएर हरेक प्रकारको नैतिक सपोर्ट गरिराख्नु भएको छ। र अहिले पनि यो चाहिँ 50,000 उहाँले पठाउनु भएको थियो। 50,000 बराबरको टिसर्ट हामीले छापिसकेका छौँ र यो चाहिँ अब मेयर साहबले नै सार्वजनिक गरिदिनु पर्ने पनि हुन्छ होइन। अनि अरू पनि क्रमशः हाम्रो अब इन्द्रकुमारी राईको हुनुहुन्छ, अनि थुप्रैजनाहरू हामीले हिजो पनि भनेका छौँ, हामी नाम अपडेट गर्दै जान्छौँ आज पनि। र अर्को यो सुमनले भन्ने कि मै यो ए नाम भन्नु ए सन्जु।
होइन, तपाईँले भन्नु सञ्जीव सुब्बा, ओहायो युएसए,
ल अब यहाँ दुईजना दाताहरूको आज हामी सार्वजनिक गर्दैछौँ।
100 थान।
उहाँ चाहिँ सञ्जीव सुब्बा, अमेरिकाको ओहायो भन्ने ठाउँमा बस्नुहुन्छ। उहाँलाई कति?
35।
35,000, उहाँको 100 थान।
ए ल, उहाँले पनि 100 थान रहेछ। र चन्द्रकला कोही राईको चाहिँ पनि 50,000 बराबरको टिसर्ट आउँछ। लु मेयर साहबले नै भित्री सार्वजनिक गर्नुपर्छ नि यो त, हामीले त भन्ने मात्रै होइन।
ए ल ओके, thank you.
चन्द्रकला कोही राई टिसर्टको स्पोन्सर दाताहरू उहाँहरू
हाम्रो चन्द्र हाम्रो म्यामले धेरै सहयोग गरिराख्नु भएको छ। उहाँले मात्रै होइन, धेरैले गर्नु भएको छ, तर जे सहयोगीहरूमा एउटा विशेष उहाँ हुनुहुन्छ, घरिघरि सहयोग गरिराख्नु त्यही कुराहरू। ल यो चाहिँ यहाँ आइपुग्नु आएको छ
उहाँको टिसर्टै।
कस्तो राम्रो रहेछ
यो। तर यो कस्तो यो प्रिन्टमा के भयो, अलिक त ठिक छ, ठिकै छ है, अलिकति डार्क हो अलिक यो अर्को गर्नु।
यसको चाहिँ।
यहाँ चाहिँ उहाँ हुनुहुन्छ चन्द्रकला फुली चन्द्रकला कोइराई, उहाँ अहिले इजरायलमा हुनुहुन्छ जस्तो लागेको छ। र यो चाहिँ हाम्रो कस्तो भने टी सर्टै नलाउँदा पनि हुने हो हुन त, तर यो लाउँदा चाहिँ अर्कै ऊर्जा मिल्दो रहेछ मान्छेलाई भन्ने आयो होइन। नलाउँदा पनि हुने हो हुन त, तर यो लाउँदाखेरि काम गर्न मजा आउँछ भन्ने अर्को प्लस एउटा म्यासेज र एउटा युनिफर्म पनि जस्तो देखिँदो रहेछ यो होइन।
अर्को दाता हुनुहुन्छ यहाँ, अर्को दाता
अब विद्यार्थीहरूलाई स्कुल त्यतिकै पठाउँदा पनि हुने हो घरकै लुगामा होइन, तर विद्यार्थीहरूलाई चाहिँ के अरे विद्यालय हामीले ड्रेसमा पठाउँछौँ, यो एउटा युनिफर्म अलिक देखोस् भन्ने र त्यसले गर्दाखेरि यो टी सर्टहरू साथ गरिरहेछौँ।
र यो चाहिँ हाम्रो सञ्जीव सुब्बा भन्ने उहाँ कहाँबाट हो?
सञ्जीव
उहाँ चाहिँ ओके, अमेरिका के अरे ओहायो भन्ने ठाउँमा हुनुहुँदो रहेछ।
अमेरिका ओहायोबाट। ओहायो।
ल ठिक छ, यो पनि गऱ्यौँ। र साइज चाहिँ हामीले अब धेरै चाहिँ लार्जको छाप्नुपर्छ। कता हो खोइ,
होइन यता
धेरै चाहिँ साइज लार्जको अनि एक्सएल र डबल एक्सएलको होइन। अब जस्तै 100 पिस छाप्यौँ भने होइन, एकछिन न, 100 पिस छाप्यौँ भने हामीले 40वटा चाहिँ लार्जको छाप्नुपर्ने रहेछ, 10वटा जति चाहिँ मिडियम होइन, अनि के भन्छ अरे 30वटा जति एक्सएल, अनि डबल एक्सएल चाहिँ अलिक थोरै नै छाप्नुपर्छ। त्यसरी मिलाएर छाप्नुपर्छ, किनभने यो धेरै जसो चाहिँ मान्छे एकदम यत्रो यो एकदम ठुलो ठुलो भइराखेको छ। यो चाहिँ हाम्रो टेक्निकल पार्ट हो हुनु चाहिँ होइन, डजन्ट म्याटर, त्यसले कस्टमा कुनै त्यस्तो भेरिएसन ल्याउँदैन। र यो पनि धन्यवाद छ। त्यो चिज हो, मैले यो अवसरमा भन्नु चाहिँ आँटेको साथीहरूलाई।
उहाँ
र यस्तो छ। र मैले त्यो भने, ए मेरो कफी कुन हो त्यो हो
कुनै सङ्घ संस्थामा हुनुहुन्छ दिदी? सङ्घ संस्थामा हुनुहुन्छ दिदी? हजुर। कुन संस्थामा हुनुहुन्छ भन्नु? यायोफा। यायोफाको कुन पदमा हुनुहुन्छ? अन्तर्राष्ट्रिय अध्यक्ष।
ल मैले त्यो भने। र
किरायको दुबईको अध्यक्ष 10 केजी।
के भन्नुभयो
ए ल उहाँ हाम्रो नयाँ के भनेर
नाम भन्नु।
उहाँको परिचय केही छैन।
भन्नु
उहाँलाई सहयोग के गर्ने हो, सहयोग केमा गर्ने?
बेसार हो लु भन्नु आफै भन्नु तपाईँ।
नमस्कार, मेरो नाम चाहिँ राजन राई हो। मेरो घर चाहिँ भोजपुर हो। मलाई चाहिँ यो बेसारको लागि सहयोग गर्नको लागि, डोनेसन गर्नको लागि युए पठाउनु पर्नेछ, त्यही भएर म सहयोग गर्नु आएको।
दिदीको नाम पनि भनिदिनुहोस् न।
दिदीको नाम चाहिँ सपना राई हो।
उहाँ चाहिँ किरायको अध्यक्ष दुबई अबुधाबी।
हजुर, किराँत गायकको दुबईको। हजुर।
ओके, हुन्छ।
नयाँ धराने बेसारको लागि यो चाहिँ लानुहुन्छ होला नि त सामान।
हुन्छ हुन्छ हुन्छ। लानुहुन्छ, 10 केजी लानुहुन्छ।
त्यो त्यसो भए हजुरले एकछिन बोक्नुहोस्, अहिले त्यहाँ फेरि हामी अर्को कार्यक्रम
ल अब
यो होइन, बेसारको लागि सहयोग भनेको कस्तो सहयोग हो?
गर्छौँ। यो त किन्ने चाहिँ किनेर लानु चाहिँ भनेर क्या कि होइन त्यो
ए त्यो सहयोग होइन, त्यो सहयोग होइन, त्यो तपाईँले किनेर लानुहुन्छ। एनिवेज सहयोग त सहयोगै हो होइन, त्यसलाई तर त्यो चाहिँ लाइक काइन्ड अफ त्यो ऊ हो होइन, केही छैन।
त्यो त त्यो सहयोगै हो चाहिँ।
हाम्रो सरलाई पनि धन्यवाद छ र सबैजनालाई धन्यवाद है।
अब।
काम गरौँ, काम मात्रै गर्नुपर्छ। यो म त के अरे के गर्ने, अफिसमा बस्ने बाध्यता छ, नत्र त म त दिनभरि दिनै नै काम गर्नुपर्ने होइन। सन्डे मन्डे ट्युसडे अरूलाई चाहिँ स्केड्युलमा पालो लगाउने, म चाहिँ दिनै नै जोतिने होइन। मेरो के अरे जोताइ कम भइराखेको छ। कफी है यो, फेरि यो खेजटी खायो भनेर रम खाएछ भनेर नभन्नु होला, त्यहाँ कफी पक्रेन। र त्यस्तो छ भन्न चाहेँ। र भोलि पनि हाम्रो श्रमदान हुन्छ ठुलो। भोलि चाहिँ बानबारीमा हुन्छ ठुलो श्रमदान, त्यहाँ हुन्छ भोलि हुनुपर्छ। तर अब के गर्ने, पानीले पो के गर्छ फेरि, कति भिड भयो भने साथ दिँदैन, रिसाउँछ हामीलाई होइन। काम गर्नु खोजिन्छ, घनघोर पानी परिदिन्छ, कहिले टन्टलापुर घाम लाग्छ होइन, अनि समस्या हुन्छ। यति भन्न चाहेँ। नमस्कार छ सबैलाई। ल है त, जय होस् सबैको। ल thank you.
जनप्रतिनिधि काठमाडौँ हुनुहुन्छ, तर उहाँले श्रमदाताको लागि 15 केजी बराबरको मासु उपलब्ध गराउनु भएको छ।
पनि दिनुभएको छ।
त्यो हाम्रो वडा अध्यक्ष नेत्र काफ्ले।
हो भने खासमा चाहिँ मैले के भनेको थिएँ भने नि, 13मा श्रम हुँदैछ, अब दाताहरूले पनि दिनुभएको छ खानाको लागि, तर हामीले पनि केही गरौँ न त होइन।
नेत्र काफ्लेले
हाम्रो क्षेत्रमा श्रमदान हुँदैछ भने हामी सबै मिलेर खाना खुवाउनु त श्रमदाताहरूलाई भन्ने मैले एउटा के अरे भिजन बनाएँ। अनि सबैले यसो यसो गरौँ त भन्दाखेरि उहाँहरूले ल हुन्छ गरौँ भन्ने खालको कुरो गरेर हामीले कति कति सक्छ तपाईँहरूले आफ्नो खुसीले पैसा दिनु होला खानेकुराको लागि। खाजा र खाना चाहिँ हामी 13 नम्बर जति पनि यहाँ हुनुहुन्छ सबैले हामीले आफ्नो आफ्नो स्वेच्छाले दिनुभएको छ। त्यसले नै आज हामी खाना खाजा
भनेपछि आज एक्स्ट्रा दाताले खानेकुराहरूलाई उपलब्ध गराउनु भए पनि आज तेह्रकैबाट चाहिँ दानी हो।
13बाट नै खाजा पानी सङ्घ संस्थाले दिनुभएको छ।
खाजा पनि हो।
किराँत एआइओखा विभिन्न सङ्घ संस्थाले पानी दिनुभएको छ।
ए
काठमाडौँबाट पनि पानी हामीले उपलब्ध गराइदिनु भएको छ यहाँ होइन। अनि हामीले चाहिँ विशेष गरी यो ग्यास चुलो र भाँडाकुँडा चाहिँ हाम्रो श्रमदाताको नियमित श्रमदाताकै युज गरिरहेको छौँ। तर त्यहाँ जति पनि पाक्ने अब मासु
खाद्यान्नहरू।
चामल खाँदैन।
भात खाद्यान्न चिजहरू भयो नि, अब खाजादेखि नै चियादेखि चाहिँ हामी यहाँकै
खाजादेखि नै होइन?
वार्ड नम्बर 13 को सूर्य मार्ग दायाँ बायाँ
वार्ड नम्बर 13 को बासी सूर्यमार्ग टोल बासी दायाँ बायाँले चाहिँ जो सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि भन्दाखेरि
भने आज मेयर के मेयर होइन, वडा अध्यक्ष त हुनुहुन्न, अन्य वडा सदस्यहरू आउनु भएको थियो कि थिएन?
उहाँ हुनु एकछिन आउनुभयो, हेरेर जानुभयो यो कामलाई। हुन त उनीहरूले अब कस्तो तरिकाले हेर्नुभयो आफ्नै ठाउँमा होला, अब उहाँहरूको वडामा पनि काम होला, तर जुन आज यो काम भइरहेको छ यो चाहिँ खास कस्तो थियो भने यहाँको वासीहरू चाहिँ निकै त्रासित भएको थियो क्या तपाईँको। उहाँले धेरै हार गुहार गर्नुभएको रहेछ, कसैले सुनाइ गरिदिएन क्या यो होइन। प्रदेशको पनि आएर पनि हेरेर चाहिँ यो ठाउँकोलाई दिन्छु भन्ने आश्वासन देखाइदिनु भएछ, तर हेरेर गइसकेपछि चाहिँ लामपत्ता दिन्छु दिन्छु भन्ने अहिले भुत्ला भाङ्गो केही देखिएन।
ए दिन्छु दिन्छु भन्ने अनि आश्वासन बाँड्ने।
अनि अब यहाँकोहरूले चाहिँ निकै अब यहाँ एकजना बाजे हुनुहुन्थ्यो बिचरा रुनु पनि भयो, कारण तपाईँले अस्तिको दिन मात्रै हामीलाई यसो यसो भनेर वडा लानुभयो, हामीले त तपाईँलाई पत्याएकै थिएन यसरी छिटो काम हुन्छ होला भन्ने खालको कुरो गर्नुभयो होइन।
मैले मेयरको कार्यक्रममा पुग्नु भएको थियो?
मेरो कार्यक्रममा हामी आज गएको थियौँ क्या।
ए अँ
अनि अब यत्रो ठुल्ठुलो मान्छेहरू आएर त यत्रो केही गरेन।
केही पनि गरेन, मेयरले के गर्न सक्थ्यो भन्ने?
मेयरले भन्दा नि म गएको थिएँ, भाइले त के गर्छ होला, त हामीले हाम्रो कुरा राख्ने हो।
ए ए अँ ए भनेपछि समन्वय भूमिकामा हाम्रो
सामान्य भूमिका चाहिँ मैले गरेको थिएँ क्या।
कमन सिंहले
अनि के गर्छ होला भने उनीहरूलाई र पनि मैले दुई तिनजनालाई भेला पारेर लगेँ।
एकदम एकदम। ए ए
मेयर साहबकोमा गएर यस्तो यस्तो छ, फोटो पनि खिचेर लगेको थिएँ, यस्तो यस्तो छ सर, के गरौँ, जाली तत्कालै उहाँले 20वटा जाली त दिनुभयो
अँ ए
त्यति बेलै।
त्यतिखेर।
अँ
अब समस्या के छ भने फेरि यहाँ ढुङ्गाको समस्या छ क्या यो ठाउँमा।
हो
अनि मेयर साहब ढुङ्गा पनि छैन, टाढा पनि छ भन्दाखेरि चाहिँ म एकचोटि हेर्न आउँछु भन्नुभयो। हेऱ्यो, हिजो पानी झरीमा आएर हेर्नुभयो, ल भोलिदेखि काम सुरु भन्नुभयो क्या।
हो,
किनभने घर त बोकिसकेको छ नि त यहाँ त।
हो हो
विधि र प्रक्रिया पद्धति
त्यो एउटा घर त जाने नै भयो, तर पुरै बस्ती नै जाने भयो।
हो, विधि र प्रक्रिया पद्धति मिलाउँदाखेरि त बिचरा त्यो घरको मान्छे त सुत्दैन नि,
अँ
हो
कस्तो अवस्थामा छ त, त्यो त भोग्नेलाई मात्रै थाहा छ नि होइन।
अँ
हुन त यस्तो अर्को ठाउँ पनि होला, तर यो ठाउँ पनि जोखिमपूर्ण ठाउँ थियो।
अँ
मेयर साहबले काम प्राथमिकताको आधारमा त निकै जोखिम ठाउँ हो।
प्राथमिकताको आधारमा। ए
अनि त्यस काम गरिदिनु भएको छ। अहिले त्यस यहाँको इभन जनताहरूले हल्का साहब त्यस्तो हो भन्ने व्यक्तिहरू पनि अहिले पोजिटिभ
है, यस कामले मान्छेको मन जित्नु पर्यो भन्ने कुरा आयो नि त।
काम नै र त हो, काम
यहाँनिर नीति सिद्धान्त विधि प्रक्रिया आफ्नो ठाउँमा छ, तथापि त्यो भनिरहँदाखेरि काम देखिएन।
आफ्नो ठाउँमा छ, काम देखिएन क्या। अनि उहाँहरूले भन्नुहुन्छ त, उहाँले ढुङ्गा किन बोकेको भन्ने कुरा आज थाहा भयो भाइ भन्छ क्या।
ए
किनभने आज त प्रत्यक्ष उहाँले त देख्नुभयो, उहाँहरूको घर आँगनमा त सुरक्षित भयो नि त नि।
अँ
त्यसले गर्दाखेरि पनि इभन खुसी हुनुहुन्छ उहाँहरू। त्यसकै तुलनामा मैले पनि खाना हामी गरिदिउँ न त, हामी गरिदिउँ, नयाँ ट्रेन ल्याउँ न त, कुन ठाउँमा श्रम हुन्छ त्यो ठाउँको त्यहीँको
हो त नि,
हो
बासिन्दाहरूले चाहिँ खानाको एकजुट गरिदियो भने पैसा पनि सेभ हुन्छ, श्रममा नमियो हो, गरिदिउँ न त हो।
उहाँहरू श्रममा नभ्याउला, तथापि होइन एक दिकाँसको लागि पनि व्यवस्था गऱ्यो भने त त्यो पनि श्रम हो नि त, होइन र?
अब यहाँ जोगिँदाखेरि 8-10 घर जोगिन्छ, तर अरू माथिल्लो घरकोहरू त छैन नि त, जो उनीहरूको त सेफ नै छ नि।
अँ अँ अँ
र पनि उनीहरूले खाना ल हामी पनि गर्छौँ, हातमा हात काँधमा काँध साथमा साथ उहाँले पनि जुटाइदिनु भएको छ क्या। उनीहरूले सकेको सहयोग 100देखि लिएर 5000सम्म। अब अध्यक्षज्यूले 15 केजी मासु पनि दिनुभयो होइन। हिजो बेलुका मलाई अध्यक्षज्यू तपाईँहरूकोमा यसो गर्दैछु होइन, यसो खाना त हामीले खुवाउनुपर्छ भनेको थिएँ मैले, गरौँ त भाइ गरौँ भन्ने खालको उहाँले पनि पोजिटिभ भन्नुभयो। यो समग्रमा राम्रै छ, अब काम भइरहेछ अहिले, खुसी नै छ, भयो पनि काम
भयो पनि।
हुन्छ।
भयो पनि।
कमान सिंहजी।
कमन सिंहलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद धन्यवाद धन्यवाद।
Thank you so much. आज एकदमै अहम भूमिका, प्रमुख भूमिका चाहिँ हाम्रो कमान सिंहले गर्नुभएको छ र आज चाहिँ यहाँनिर तपाईँको सूर्यमार्ग धरान 13मा चाहिँ यसरी खहरे खोलामा चाहिँ एउटा घर जोखिम थियो, त्यो चाहिँ ग्याबिङ लाउने काम चाहिँ आज धमाधम भइरहेको छ।
हुने आज म भइरहेको छ।
श्रमदाताहरू निकै नै यहाँ हुनुहुन्छ टन्नै। ल धन्यवाद छ कमान सिंह।